धेरै जाडो भएको छ साथीहरू। पानी
Hello everyone, welcome back to my channel and another video. अनि आज चाहिँ नि हामी एक ठाउँमा जाँदैछौँ अनि कहाँ जाँदैछौँ किन जाँदैछौँ भनेर चाहिँ तपाईँले सुरुदेखि लिएर अन्तिमसम्म भिडियो हेर्नुपर्ने हुन्छ। अनि म चाहिँ अहिले रेडी भएर बसिरहेको छु। नानी, म अनि दिदी भेनाजु अनि मेरो हस्बेन्ड भएर हामी चाहिँ नि जाँदैछौँ साथीहरू। अनि तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने म आरजे राणा सोती मगर। अनि तपाईँहरूले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला सबैजनाले हेर्दै गर्दाखेरि। अनि भिडियोलाई लाइक कमेन्ट पनि गरिदिनु होला। मेरो फेसमा चाहिँ अहिले एकदम पसिना आइरहेको छ। हाम्रो घरतिर चाहिँ एकदमै गर्मी बढेको छ साथीहरू। मैले भिडियोमा पनि भनेको छु, यदि तपाईँहरू मेरो भिडियो पहिलेदेखि हेर्नुभएको छ भने तपाईँहरूलाई थाहा छ हाम्रो घरतिर चाहिँ एकदमै पानी नपरेको कारणले गर्मी बढेको छ भनेर। अब चाहिँ एकछिनपछि भेटौँ न साथीहरू। आऊ त ल, तिमीलाई welcome छ हाम्रो भ्लगमा।
धन्यवाद।
हाम्रो आजको outfit of the day, summer लाग्यो नि त्यही भएर विन्डप्रुफ साथीहरू। हाम्रो घरतिरको वेदर यसरी घाम चर्केछ। My God, कति गर्मी। यता हेर त। ओ ऊ चाहिँ नि भर्खरै सुतेर उठेको, त्यही भएर निन्द्रामै छ सोल्टी। हिजो कपाल काटेर आएको गरेको। मैले चाहिँ कपाल काटेको साथीहरू, देखाइदियो यसरी समाउ त। मैले कपाल काटेको देखाएको छैन, काट्न त अस्ति नै काटेको मैले। मलाई सुहायो कि सुहाएन नयाँ हेयर स्टाइलले थाहा छैन, तर मलाई छोटो गराउन मन लाग्यो त्यसैले गरेँ साथीहरू। अब पर गएर मेरो देखाउँछु के भयो चस्मा।
हामी चाहिँ घरबाट हिँडिसक्यौँ साथीहरू। अहिले हामी यहाँ खोलामा पनि आइपुगिसक्यौँ। खोलातिर हाम्रो घरतिर चाहिँ डढेलो लागेको रहेछ यहाँ साथीहरू। अस्तिदेखि लागेको ननिभेको रहेछ होइन। हावा चल्दैछ नि त्यही भएर होला सायद।
अगाडि दिदी र भेना चाहिँ जाँदै हुनुहुन्छ, नानी र दिदी अगाडि गइसक्नुभयो। What happened?
अहिले हामी कहाँ आइपुग्यौँ? बुढोबासमा आइपुगिसक्यौँ साथीहरू।
हामी जाँदैछौँ। पुल पनि रहेछ यहाँनिर, टोक्रे खोला पुल। हामी किर्तिपुर भन्ने ठाउँमा छिरिसक्यौँ साथीहरू। अहिले चाहिँ नि माथि देखेको चुच्चो डाँडा चाहिँ नि देवचुली। यहाँनिर कस्तो राम्रो रहेछ। हामी कहाँ जाने हो हामीलाई पनि थाहा छैन। हामीलाई चाहिँ नि दिदीहरूले जहाँ लानुहुन्छ हामी त्यहीँ जाने हो। खोलामा पानी नै सुकिसकेको रहेछ।
हेलो
हेलो हेलो।
दिदी हेलो। हामी चाहिँ नि पौडी खेल्नलाई आएको खासमा, अनि पौडी खेल्नको लागि चाहिँ नि खोला पुरै यस्तो रहेछ, पुरै सुकेछ।
पानी छ
अनि त्यही भएर हामी यहाँ फर्केर यहाँ बिच बाटोमा पानी पिउँदैछौँ।
आसितनाको नि बिगाको भाँडा
के पानी पिउने भाँडा, पानी पिउने भाँडाको सुविधा रहेछ भन्नु पर्यो। ए के को बच्चा गरे, भ्यागुटाको बच्चा गरे यो। यी देखेको छैन होला कालो कालो
यता छ त सस्तै।
भ्याकुटाको बच्चा।
अब हामी यहाँ स्कुटी राखेर तल पुल रहेछ त्यहाँनिर जाँदैछौँ साथीहरू फोटो खिच्नलाई। स्कुल छुट्टी हुने ठ्याक्कै टाइम भएछ। आज शुक्रबार नि, त्यही भएर छिटो छुट्टी भएको होला। आम्मा कसरी पुल हल्लेको। ए पुलबाट चढेर त्यही भएर माथि रोडमा निस्किने हो नानी। ए यही पुलमा चढ्न लगाएको यहाँबाट। आम्मा श्याम के गराएको थिएछ। यहाँको बाटो कस्तो राम्रो, ढुङ्गै ढुङ्गाको। यहाँ रहेछ नि त पानी, केटाहरू रहेछ के।
लेखेर पानी नभएर
अहिले हामी फर्किँदैछौँ साथीहरू, फोटो खिच्दै खिच्दै। यो के रे,
A14 बोर्लोके
बोर्लोके तर खास कुरा बोर्लोके भन्दैन होला यसलाई।
बोर्लोके खाँदैछौँ हामी यहाँ। के भन्छ थाहा भएन, मैले चाहिँ फर्स्ट टाइम खाँदैछु साथीहरू।
खाँदैछु होइन। पैसै कमाउनु भयो बुहारी नानी।
छे होइन, कस्तो गुलियो गुलियो रहेछ त।
खै
चिया बहिनी चिया म त ज्ञान के
तुर्ताले।
दिदी हेलो, नानी हेलो, तपाईँहरूलाई स्वागत छ मेरो च्यानलमा।
माना त लेख्नु र पुरै ज्ञान
नानीलाई कति गोरु देखेको,
Thank you. सेतो कौडाको कमाल।
मलाई मन परेन।
ज्ञान पुरै
ऊ बमिट गराउँछ के हो?
ल खान न ल
जमेको तनाका।
खान मन छ भने अघि नै दिदी र बेनालाई पानी उ गर्दाखेरि नै पिउँदाखेरि पनि देखाएको जस्तो छ।
ल
फुल लिएर हामी फर्किँदैछौँ साथीहरू किर्तिपुरदेखि यहाँ चौपाटीतिर आइपुग्यौँ। यहाँनिर पौडी बेसी भएन होइन,
गएर
यहाँ बस्दैछौँ। यता फोटो सेसन चल्दैछ साथीभाइहरू।
म उठिसक्यो।
अब हामी किर्तिपुरबाट फर्केर कुमसुरको बाटो हुँदै अब हामी उता उता हुँदै घरतिर झर्ने हो साथीहरू। सँगसँगै तपाईँहरूलाई पनि लान्छौँ हामी, तपाईँहरू हेर्दै गर्नुहोला। अहिले चाहिँ हामी कुमसोरको बाटोमा छौँ। कुमसोर भन्छ कि कुमसोर भन्छ, कुमसोर हो क्या, मलाई उच्चारण गर्न राम्रोसँग आएन। मलाई पहिल्यैदेखि आउन मन लाग्यो यहाँनिर यो सिँढीमा। म पहिला पनि आएको थिएँ, तर मलाई यो सिँढी यहाँ चाहिँ चढेको थिएन म। अहिले हामी यहाँ पसलमा छौँ। यहाँ कुमसोटमा, कुमसोट नै हो होइन, यहाँ आइपुगेर। यहाँ माथि चाहिँ नि मन्दिर रहेछ, के को मन्दिर भनेर थाहा भएन, आइडिया भएन। कपाल त पुरै भत्ताभुङ्गै। यता ब्याक साइडमा देखेको यो डाँडापारी दोबारी गाउँ पुरै डढेर गएको रहेछ। यहाँ मन्दिर, टावर अनि यो गाउँको होटेल लाइन यहाँदेखि लिएर उता उतासम्म यति नै हो यहाँको भ्यू। आजको वेदर चाहिँ नि पानी पर्न लागेको जस्तो भइरहेछ हामी यहाँ आइपुग्न साथ साथीहरू, त्यसैले हामी छिटो छिटो गरेर घर जान लागेको। अब एक ठाउँमा बस्न बाँकी छ। बालुवा डाँडाको फेमस गाउँले कटेजमा हामी आइपुग्यौँ होटेलमा साथीहरू।
हाम्रो बुहारीको ब्लगमा तपाईँलाई स्वागत छ।
ब्लगमा यहाँ पानी परेर हामी यहाँ बस्दैछौँ। बाहिर चाहिँ नि गीत बज्दैछ, कपिराइट लाग्छ होला सायद। सानो पनि होइन, मिडियम
ठिक छ। पानी बाहिर त ठुलै छ।
पानी।
यता यस्तो
कसरी हावा चलेको नि, पानी परेर हाम्रो बिजोग भयो। यति बिजोग भयो। ओइ ओइ, यहाँ सबै पानी च्यापेर साथीहरू, कुर्सीमा पनि सबै पानी च्यापेर
ल ल ल काटे काटी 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 ल
हामी
लगे लगे
नानीले कोको खायो के। पानी परेर हाम्रो बिजोग भयो, कुर्सीमा बस्दा नि मिलेन।
हाम्रो लुङ्गी हालेर ल्याइनु भनेको
आम्मामा, पानी परेर यहाँ बिजोग भयो, पानी र हावाले।
होइन, यता ल्याउँछ म ढुङ्गा ल्याइदिनु यहाँ ढुङ्गा।
आलु चप चाहिँ मिठो रहेछ है यहाँको। गिलासको कोक जति सबै ढलेर यहाँ
घरमा के कुखुरा के भयो होला के?
पानी परेर यहाँ कोठाभित्र बसेका थियौँ। अब हामी घरतिर जान लाग्यो साथीहरू, हामी पुरै भिजेका छौँ। आउँदैन नानी यहाँनिर कसरी हावा चलेछ यहाँनिर। हाम्रो बिजोग भयो यहाँ पानी परेर। हेर्नु सबैजनाले हाम्रो स्कुटी तोतेछ। यहाँनिर हाम्रो गाउँ पर्छ, यो खोला भयो, यता काउसुती एरिया पर्छ। यो बालुवा डाँडा मैले सधैँ भिडियोमा देखाउने गरेको। यता होटेल भयो। पुरै कुहिरो लाग्यो। एकदम धेरै जाडो भएको
झाडो लिएर आएको थियौँ अनि मैले चाहिँ त्यही ओढ्दैछु, तैपनि मलाई एकदम धेरै जाडो भइरहेको छ साथीहरू। इतना जाडो छ तर कहिले पनि कसरी जाडो हुन्छ। हामी चाहिँ नि आलु चप मात्रै खाएर फर्क्यौँ अनि लेग पिस पनि भनेका थियौँ, तर त्यो चाहिँ नि बन्नको लागि असम्भव भयो। किन भन,
पानी पऱ्यो,
अलि ठुलो स्वर बोल न।
हावा चलेर
देख्न सक्नुहुन्छ तपाईँहरूले। यताको चाहिँ नि बाटो पुरै पिच छ है, तपाईँहरू आउन चाहनुहुन्छ भने आउनु होला, एकदमै राम्रो छ, तर वेदर हेरेर आउनु होला। पानी नपर्ने दिनमा हामी जस्तो फेरि यसरी बिजोग हुन्छ। रमाइलो त रमाइलै भयो, पानीले हल्का डिस्टर्ब गर्यो भनौँ न। हामी उता किर्तिपुर नगएर जिब्रो कीर्तिपुर नगएर आएको भए चाहिँ नि ठिकै हुन्थ्यो मलाई सायद, तर त्यहाँ गएको कारणले ढिलो भयो। अहिले चाहिँ 4 बजेको छ साथीहरू, रात पर्ने बेला त भएको छैन, तैपनि रात परिसकेको छ।
हिजो चाहिँ नि पानी परेर लाइन आएको थिएन हाम्रो घरतिर, अनि मोबाइलमा चार्ज पनि थिएन, ब्याट्री डाउन थियो, त्यही भएर मैले चाहिँ अहिले भिडियो इन्ड गर्न लगाएको। अनि किर्तिपुर चाहिँ एकदमै राम्रो रहेछ, तपाईँहरूलाई डाँडा काँडा हेर्न मनपर्छ भने चाहिँ नि जानु होला, राम्रो छ, शीतल छ, अनि बाटो पनि पुरै पिच रोड छ, अनि तपाईँहरू जान सक्नुहुन्छ। अनि हामी चाहिँ खासमा पौडी खेल्न भनेर गएको, अनि पौडी खेल्न चाहिँ नि पाएनौँ, खोला चाहिँ नि सुकिसकेको रहेछ, त्यही भएर हामी चाहिँ नि पौडी खेल्नकै लागि भनेर गएको मेन त, तर पाएनौँ। अनि त्यसपछि हामी किर्तिपुर घुम्यौँ, अनि उता बन्दीपुरतिर चाहिँ नि गएनौँ हामी। अनि त्यसपछि अनि हामी त्यहाँबाट फर्केर कुमसोट हुँदै हामी चाहिँ नि बालुवा डाँडा, अनि त्यो के अरे त्यो होटेलको नाम गाउँले कटेजमा पसेका थियौँ।
गाउँले।
अनि त्यहाँनिर पानी परेको थियो एकदमै ठुलो, अनि हावाहुरीसँग, अनि त्यही भएर अनि उता मासतिर मात्रै होइन, यता हाम्रो घरतिर पनि पानी परेको रहेछ, त्यही कारणले लाइन थिएन साथीहरू, त्यहीँनिर लाइन गएको थियो हामी त्यहीँनिर हुँदाखेरि नै। अनि त्यही भएर मैले अहिले चाहिँ नि भिडियो मोबाइलमा चार्ज भयो अहिले चाहिँ नि। अघि ठ्याक्कै दिउँसो आएको, हिजो कति कति बजीदेखि पानी पर्न सुरु भएको थियो खोइ, 3 कति बजीदेखि सुरु भएको थियो होला। अनि आज बिहान बल्ल, बिहान पनि के भन्नु, सायद बिहानै हो होइन, 11-12 बज्न खोज्दाखेरि कि 11 बजीतिर बल्ल लाइन आएको थियो साथीहरू, हाम्रो घरतिरको लाइन बिग्रेर। अनि त्यही नै हो, तपाईँहरू जान चाहनुहुन्छ भने जानु होला, त्यहाँको ठाउँ चाहिँ एकदमै राम्रो छ, मलाई चाहिँ नि राम्रो लाग्यो, मलाई मन पर्यो भनेर सबैलाई मन पर्न पर्छ भन्ने पनि छैन, कसैलाई मन पर्छ त कसैलाई पर्दैन, तर त्यहाँको बाटो चाहिँ एकदमै राम्रो छ, पिच छ नि त, अनि त्यही भएर यता ब्याक साइडमा हाम्रो गाई कराइरहेछ। अनि यति नै, बाई बाई।